सबैजनालाई welcome to my YouTube channel. आज चाहिँ म यता हुन्डाई सर्भिस सेन्टरमा आएको छु। एउटा i10 गाडीमा चाहिँ थोरै समस्या आएको थियो, अनि त्यही भएर यो गाडीमा थोरै समस्या आएको भएर चाहिँ यो गाडी यहाँ बनाउनको लागि भनेर आएको। यो चाहिँ 2018 मोडलको, यो बिक्री भइसकेको थियो अनि अलिकति समस्या आयो भनेर चाहिँ कस्टमरले कम्प्लेन गरेको थियो। त्यही भएर राम्रोसँग बनाएर कस्टमरलाई चाहिँ खुसी बनाएर पठाइदिनु पऱ्यो भनेर चाहिँ यहाँ बनाउन लिएर आएको छु। यो कम्प्लिट भएपछि चेक गर्दैछ यहाँ मिस्त्री दाईहरूले। कम्प्लिट भएपछि चाहिँ अब कस्टमरलाई पठाइदिनुपर्छ होला। गाडी राम्रोसँग बनाएर खुसी बनाएर पठाइदिनु पर्छ कस्टमरलाई। यो रोग एउटा पत्ता लगाएर मात्रै जाउनु। रोग पत्ता लगायो दाइ? उहाँ चाहिँ हाम्रो हेड मिस्त्री हुनुहुन्छ, हाम्रो रमेश दाई। कसैले पनि पत्ता लगाउनु नसक्ने रोग चाहिँ उहाँले पत्ता लगाउनुहुन्छ है। सर्भिस सेन्टर पुरै प्याक रहेछ। मैले अस्ति नै 6-7 दिन अगाडि नै यो बनाएर दिनुपर्ने थियो। सबै ठाउँ प्याक भएर बाहिर चाहिँ बनाउन नसकेर मैले यहाँ सोरुममा लिएर आएको। कति बजीसम्म भाइको ड्युटी भाइ? 6:25। लाइट देखाइदिनु पर्छ। भाइले खोलखोल गर्यो मजाले।
अहिले देखा न त।
त्यो ज्याकले काम गरेन कि हो?
स्टार्ट छ गाडी? ए, ल्याएन त। गाडी स्टार्ट छ?
स्टार्ट छ दाइ।
के भयो भाइ?
देखाएन त फेरि।
होइन। ए भयो। आयो। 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 ए दाइ। आयो। हजुर। हाँ? अरू खोजेर हाल्दै पऱ्यो। अलि राम्रो हाल्दै। फेरि दुईटामा काम सघाउन।
सोरुम बन्द गर्ने बेला भइसकेको छ। आज भएन, रोग पत्ता लागेन, उपचार हुँदैछ। भोलि त छिटै बनाइदिनु भन्नुपर्छ मिस्त्री दाइलाई। बेलुका भइसकेको छ, अब हामी पनि निस्किनुपर्छ, गाडी यहीँ छोडेर जान लागेको छु अब।
म सामान लिन पठाएको छु अमन सर, एउटा पक्नु है सेन्सर, अनि त्यस पछाडि भएन भने एकछिन पुगौँ ल।
ल यसो गर्नु दाइ, अहिले हामी जान्छौँ होइन, भोलि हजुरले फर्स्ट आवरमा।
भोलि होइन, म अहिले 10-11 बजीसम्म हुन्छु यहाँ।
ए हुन्छ।
ए यहाँ कहाँ ड्युटी
ए अनि बसाइ कहाँ हो तपाईँको?
लु यसलाई बात पेप्सी खोला तपाईँ
ए पेप्सीकोला। ए 10-11 बजीसम्म हुन्छ तपाईँ? ल भयो भने तपाईँले मलाई ट्याक्क उ गर्नु है दाइ।
कल गरिदिनु, लिन आउँला बरु है दाइ।
लिन आउनु जतिखेर भए पनि ऊ कस्टमरले धेरै उ गरे कि दाइ, भोलि त गाडी अब बाहिर जान्छ।
तपाईँको हेर्नु सामान ल्याइसक्नु।
ठिक छ, तपाईँले हेर्नु भएको छ होइन, राम्रोसँग गरिदिनु।
यहाँ प्रेसर हेर्नु, एकजना कति झेल्न सक्छ,
हो प्रेसर छ, प्रेसर तपाईँलाई नि।
टाउको त कम दुखाइछ,
सक्दै सक्दैन यहाँ।
ल दुःख मन नगर्नु दाइ, ऊ गरिदिनु दाइ है दाइ।
आएको आइछ फोन।
लाग्यो हामी अहिले हुने बित्तिकै फोन गर्नुहोस् है मलाई दाइ। ल दाइ लाग्यो है। ल अर्जुन दाइ लाग्यो है हामी, बाई बाई। ल सी you tomorrow. बाटो घुमाउरो होइन, पुरै रात परिसकेको छ। अनि हाम्रो गाडी खोइ त, हाम्रो गाडी पनि थुनिएछ। हामी पनि निस्किनु पऱ्यो है दाइ। दाइ हामी पनि निस्किनु पऱ्यो, यो हटाइदिनु। ल पुरै अँध्यारो भइसकेको छ। निस्किने। ल बिहानै ल्याएर छोडेको गाडी अहिलेसम्म बनेको रहन्छ, पुरै प्याक छ। सर्भिस सेन्टर पनि धेरै जस्तो यहाँ डुबेको गाडीहरू बनाउन आएको भएर प्याक छ। यहाँ हामी पनि बिहानै ल्याएर छोडेको, अहिलेसम्म बनेको छैन। भोलि चाहिँ बनाएर दिनुहुन्छ भन्नुभएको छ। हेरौँ, भोलि पनि बनेन भने त मार्छ कस्टमरले, भ्याली बाहिर जानुपर्ने छ अरे उहाँको। ल यतिन्जेल यहाँहरूले भिडियो हेरिदिनु भयो। फेरि फेरि सकेसम्म अर्को राम्रो राम्रो खालको भिडियो बनाउने छु। मैले चाहिँ भिडियो बनाउँदाखेरि एकदम नेचुरल बनाउने गरेको छु। तपाईँहरूलाई मन पऱ्यो कि परेन कमेन्ट गर्नुहोला। ठ्याक्कै हामी यहाँ सिनामङ्गलबाट निस्किसक्यो। अब अफिसमा पुगेर हिसाब किताब मिलाएर घर जानुपर्छ। यतिखेर भइसक्यो, घर जानलाई ढिलै हुने भयो आज। एक दिन पनि छिटो नपुग्नु भयो घर, होइन दिनेश? फस्यो।
रहेछ।
ल तपाईँहरूले यतिन्जेलसम्म भिडियो हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। फेरि फेरि भेटौँला।
अब कर्म रहेछ,
कर्म बाँकी रहेछ भन्दैछ हाम्रो दिनेशले। ल
यस्तो रहेछ हजुर।